अहिले चाहिँ अलिअलि शीतल हुन थालेको छ, नत्रदेखि चाहिँ एकदमै गर्मी छ साथीहरू है। यो रुखले गर्दा शीतल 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 हुन थालेको छ। यता हाम्रो काइली, हाम्रो चाहिँ यस्तै छ साथीहरू। नमस्ते, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु सुशीला भ्लगमा। हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। कुन कुन ठाउँमा हुनुहुन्छ, सबैजना मस्त व्यस्त पनि हुनुहुन्छ होला। म भने सदा चाहिँ नयाँ भिडियो नयाँ भ्लगको साथमा हजुरहरूका सामु उपस्थित भइसकेको छु। अहिलेसम्म पनि म गाउँमै छु। यहाँ डोको बोकेर पानी लिन हिँडिरहेको छु साथीहरू। घाम चाहिँ टन्टला पुरै भइसकेको छ, कालै निलै भइसकेको छु म चाहिँ। यता हाम्रो आन्टी नि काठमाडौँबाट भर्खर आउनु भएको छ। यता ठुलो आन्टी हुनुहुन्छ। हाम्रो गाउँघरतिरको अवस्था, रीति थिति, चाल चलन यस्तो छ साथीहरू। अब यसरी पानी लिन जानुपर्छ। हाम्रोमा चाहिँ धाराको सुविधा त छ, आछ, तर कमै मात्रामा आउँछ साथीहरू। खाजा खानुभयो आन्टी? हामी बात सुन्दैनौँ हामी। अहिले चाहिँ अलिअलि शीतल हुन थालेको छ, नत्रदेखि चाहिँ एकदमै गर्मी छ साथीहरू है। यो रुखले गर्दा शीतल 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 हुन थालेको छ। यता हाम्रो काइली आमा हुनुहुन्छ है, नुहाएर आउनुभएको। हाम्रो गाउँघरतिर अवस्था यस्तै छ साथीहरू। यहाँनिर कहाँ पल्लो पल्लो डाँडा जानुभयो? अलिअलि पानी थापेर भइहाल्छ नि। म त सधैँ यहीँ नुहाउँछु, निङ्ग्रो पनि लिएर आउनु भयो ठुलो दिदीले। भगौला त्रिशुली तरेर। ल साथीहरू हेर्नुहोस्, यहाँनिर यस्तो छ, पुरै बारी झारै झार पलाएको छ। कसैको मकै गोड्ने बेला भएको छ, कसैको बेला भएको छैन।
कसैको मकै गोड्ने बेला भएको छ।
हेलो अङ्कल आन्टीहरू भन। सन्चै हुनुहुन्छ? मेरो नाम मुसौरी ढकाल हो, हो कि होइन? ढकाल्नी कुमारी कि ठकाल्नी कुमारी? हेर्नु न, घाम यस्तो चर्केको छ, कालै फर्किसक्यो भने केही फरक पर्दैन। अमिलाका रुखहरू छन् यहाँ, आन्टीले काउरी पनि लाउनु भएको छ। अनि पानी चाहिँ मैले धेरै खर्च गर्छु। बिहान एकचोटि लिएर गएको, बुवाहरूका धारामा एक गाग्री थापेँ, फेरि पनि चाहियो पानी। फेरि पानी लिएर गएपछि आनन्द हुन्छ।
आज एक डोको पानी बोक्ने।
एक डोको पानी बोक्ने मुसौरो।
म बोतलमा।
भगौला त्रिशुली तरेर छ झल्को तिम्रै छ झल्को माया हो तिमीसँग रामाको त्यो पल्को गाउँ सहर लमजुङ दरबार मायालाई दिने थिए फुल जस्तो जोबन भइसक्यो मेरो घरबार।
युट्युबमा तपाईँको फोटो आएको थियो एउटा डाँडाको, अनि मैले हेरेँ।
डोको बोकेर पानी लिन गए तापनि पानी ठुलो भए पनि हुन त सानो पानी छ।
सानो तुरतुर आउँछ।
त्यत्तेरो यो मुसौरी चाहिँ मलाई धेरै माया गर्छ मुसौरोले। म आएदेखि यत्तिकै हो मैसँग। मेरो छोरीको झल्को मेटाउँछ। मेरो छोरी काठमाडौँमा छ, बहिनीको छोरी। अनि ऊ तिमी अङ्कल आन्टीको छोरी हो, तिमी आन्टीको छोरी, अर्को बहिनीको छोरी छ। धेरै माया गर्छ, हेर्नु न, पछ्या पछ्याइ गर्छ। यस्ता खुड्किला उक्लिँदै जानुपर्छ साथीहरूले, होइन? गाउँ बस्न त मन लाग्छ यो धेरै यस्तो यो देखेपछि चाहिँ डोको बिसाउँछ मुसौरो। ए, चरो चरो छ। आइया।
कता र।
फाइनली हामी चाहिँ धारामा आइसकेका छौँ साथीहरू। हाम्रो मैयाले चाहिँ पानी भरिरहेछन्, म चाहिँ यहाँ बसिरहेको छु। एक जार चाहिँ भरिसकेँ, म भर्छु हामी दिदी भनेर भरिरहेछन्। गाउँघरतिर चाहिँ यस्तै छ साथीहरू। अब उहाँ पारी गयो भने चाहिँ ठुलो धारा छ, अलि धेरै टाइम लाग्छ। यहाँ नि ठुलो थियो, अहिले गङ्गटाले खनेर चाहिँ सानो भएको छ। आधी घन्टा लाग्छ एउटा जार भर्नलाई, सानो आउँछ पानी चाहिँ। अब यो हेर्ने अनि केयर गर्ने मान्छे नभएर हो। युवा युवती जति सबै काठमाडौँ अनि विदेशतिर पलायन हुनुहुन्छ, यहाँनिर केयर गर्ने कोही पनि छैनन्, भएका बुढाबुढी मात्रै हुनुहुन्छ गाउँमा। अनि विकास भन्ने चाहिँ यस्तै छ, अझै विकास गर्छ साथीहरू होइन। यसरी डोकामा तुइँ तुइँ बोकेर पानी लानुपर्छ, यहाँनिर चाहिँ एकदम गाह्रो छ। हुन त सबैको आफ्नो घरमा धारा छन्, सानो सानो आउँछ। मेरो चाहिँ भर्खर घर बनाएको हो, त्यही भएर भर्खर भन्दा नि एक वर्ष भयो, पानी ल्याउन सकेको छैन, दर्ता गरेको छु। अब चाहिँ पानी आउने कुरा छ होइन। अब 2-4 दिन आएर बस्ने हो, तर पनि एकदमै पानीको समस्या। मलाई चाहिँ अलिक धेरै पानी चाहिन्छ, सुग्घर सफा धेरै चाहिने मान्छेलाई पानी पनि धेरै चाहिन्छ साथीहरू। त्यही भएर बिहान लगेँ, अहिले नै आएको छु, अब अहिले लगेँ। कस्तो अप्ठ्यारो के डोको पनि। झन् पो चुहिने। तिम्रो ल यो पानी चाहिँ। हेर्नु साथीहरू, यसरी बोक्नुपर्छ पानी होइन।
खिच्दिम।
हिँड हिँड हिँड।
यसरी खिच्दै हिँड्ने।
पानी चुहियो कि के हो? अहिले त बसेर होला धेरै, 2-3 महिनामा, 2-4 महिनामा आयो भनेदेखि अलि हिँड्न गाह्रो भए जस्तै हुन्छ, नत्रदेखि चाहिँ मलाई ठिकै हुन्थ्यो। लडाउले लडाउ।
लड्दैन। देखि त रह नि। देखिरह, देखिरह।
खै यता ल्याउ त अब।
खिच्दिम।
यहाँ ल्याउ, यहाँ ल्याउ। हाम्रो चाहिँ यस्तै छ साथीहरू, कालो बाटो जानुपर्छ टुइँ टुइँ परेर। तर यो पानी एकदमै मिठो छ, होइन?
कस्तो
कल कल परेको छ। सास फुल्छ।
चिनी हाल्दा चाहिँ हुन्छ।
स्या स्या चिनी। उकालोमा नहँसाउ मुसोहरू। छिटछिटो हिँड। साथीहरू, सुवा सुवा रातै भएर म चाहिँ पानी ल्याइसकेँ मैले। यो डोको राखेर आऊ त सानो, जाऊ। अघि ठाउँ घोप्ट्याएर राखेर आऊ ल है। यस्तो पसिना त हाल्छ साथीहरू, होइन? पानी लिएर आउँदा यस्तो छ अवस्था। फेन लाउँछु एकछिन, पुरै रातै भयो अनुहार। बाहिर चाहिँ क्यामेरा कति पुरै फेनको हावा लाउँछु साथीहरू, होइन, हेर्नु न।
पनि छैन, फुर्सद पनि छैन, के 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 गरिरहन्छु। यो चिसो पानी खाने हो।
टिकटक यहाँ दुईटा छ नि त।
हस् त साथीहरू।